छोरी सुन्दरी के को भोज हौ आज यस्तो यो आमामा। तिमीलाई म दसैँमा के के खुवाउँछु कि ल। छोरी मान्छेलाई अरूको कुरा काटेन भने यहाँबाट भातै छिर्दैन भन्छन्, तर मलाई चाहिँ त्यस्तो मन पर्दैन। ल दाइहरू by, म गएको।
हजुर बहिनी, how are you?
सपिङ जम्मा जम्मी 3100
3100को कविताले सपिङ गर्यो।
गरे 3। यहाँ
यतिखेर चाहिँ सामान झिक्दैछौँ।
ल म यो बोकेँ ल। ल यो यसरी लाउनुपर्छ खै, गाह्रो गाह्रो छ हौ यहाँनिर। हुन्छ ल हौ भयो सर। ल अब आज नयाँ घरमा अलिअलि सामान
नयाँ घरमा चामलसहित कवितालाई चाहिँ
के के आउँदैछ यहाँ। लु एकछिन यहीँ राखौँ न, बिस्कुन बनाइदिउँ ल। आमामा यहाँभित्र चाहिँ के के गर्यो हौ? आमा खन्द्रङ खुन्द्रुङ छ त यहाँ। ल यहाँ खाट राखेछ। उयो यो ल्याउने यो उयो आउँछ ल एकछिनमा, किचन ऱ्याक चाहिँ एकछिनमा आउँछ।
अहिले त्यहाँ मिलाउनु।
त्यो कर एउटा ठुलो ठाउँमा अलि यहाँ मासु
ए कराई सानो भयो।
यो त्यो पसलमा थियो कि माग्न पाए पनि हुन्थ्यो है एकचोटि।
अँ
हजुर
यति अट्ने गरी यति।
पखला
के को मासु ल्याएर रे?
भन्नु
अम्मै
ल, हामी त्यहाँ
हामी त बोका मात्रै खान्छ।
आमाले मागेर ल्याइसक्नु त कराई। आमा कडा कराई आइसक्यो।
ल
यसलाई सर यहीँ गरेर गरौँ कि भित्र गरौँ?
अँ यहाँ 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 ओके यहाँ ओ यहाँ दुईजना हिरोइनहरू कहाँ गयो?
भित्र उज्यालो छ। हामीले अहिले चाहिँ आउनु त यहाँ खोइ बबिता
यहाँ आऊ एकछिन। बबिता कविता यहाँ छ होइन? ओके अब त्यो बिल हेरौँ न सर ल एकचोटि।
बिल हेर आज के के गरेछन् त भन्ने कुरा।
उनीहरूले कति कतिको सपिङ गरेछ होइन, यहाँनिर हेरौँ है। ओके यहाँ कहाँ छ?
त्यो छ कविता बबिता।
कविताको होइन? कविताले के के गर्यो यहाँ हेरौँ। जुत्ता छ, जुत्ता हेर यहाँ देखाऊ, यहाँ म उता देखाऊ, उता उता जुत्ता।
देखो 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 देखो
ओके यो के लेखेछ यो?
पेन
प्यान्ट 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 छ, प्यान्ट खै हेरौँ त, उता देखाउने है।
प्यान्ट
हो यो प्यान्ट, अर्को प्यान्ट, सक्स, सक्स अनि भेस्ट पनि रहेछ, भेस्ट।
यस्तो गरेर देखाउ त कस्तो खालको किनेछ।
ल टक्क तलदेखि माथि
यो कविताको सपिङ
सपिङ जम्मा जम्मी 3100
3100को कविताले सपिङ गर्यो।
गरे 3100 होइन?
बबिताको कति रहेछ देखाउ देखाउ हेरौँ, देखाउ त
बबिताको देखाउँदा अब यहाँ बबिताको पो छ त। यो के हो यो?
देखाउ त यसो देखाउ न, देखाउ न।
देखाउन त नि, उता देखाऊ है उता, त्यहाँ हेर्नु परेन कस्तो खालको जुत्ता उसले बबाल जुत्ता रोजेको छ नि।
आ ल ल ल
खतरा किनेछ नि, चेन सेन हो।
यो जुत्ताको मात्र कति छ सर रेट हेरौँ हेरौँ।
जुत्ताको मात्रै जम्मा 3000को जुत्ता हो, तर बिचराले 2200मा हालिदियो।
2200मा राम, 2200को जुत्ता सेकेन्ड हिरो नि त फर्स्ट हिरो।
ओके अरू के के छ यहाँ?
अरू पेन भेस्ट देखाउ त के के छ यहाँ, यहाँ हेरौँ आफै देखाउ त कस्तो कस्तो रोजेछ हेरौँ।
अँ प्यान्ट यो ल यो चाहिँ त्यो प्यान्ट ऊ त्यो झलो झऱ्यो।
पेन्ट,
अनि अर्को यो
स्कर्ट,
650को के किन्यो?
T shirt,
ए टी सर्ट, टी सर्ट, अँ यो टी सर्ट होइन,
यो टी सर्ट हो, जुरा
यति नै हो। अँ सक्स यतिलाई कति पर्यो भने नि 4080 रुपियाँ।
80। राम दिदीलाई कवितालाई टपेछ नि त नि,
तिमीले टप दिएको हो
बोल्दैन त, टपेको हो।
बबिता? लाठी हो? ए ए लाठी हो आमा? ए भोलि आउँछ? ए
ल कविता लिनुहोस् त यो तपाईँको।
ओके
ल कविता र बबिताको
आज सपिङ गर्नुमा बहिनीले जितेको अवस्था र बहिनीले जितेकोमा बधाई तथा शुभकामना।
यस्तो यस्तो गर्नु।
ताली। सपिङ गर्न जितेकोमा होइन। ओके अब यो त भयो होइन उनीहरूको।
अब यहाँ छ, उता राख त हो। अब यहाँ छ हामीले होइन सर यही गरौँ न।
अँ यही हो, ल ल
हामीले केटाकेटीले पानी पनि खायो, अब चाउचाउ खायौँ, चाउचाउ पनि खायो।
खायो, लु लु ठिक छ, हामीले पनि खायौँ, पानी त खाइयो नि त।
अनि हामीले के के ल्याइदिएको छौँ मुनि सर यहाँदेखि सर र पढेर सुनाउन नभए।
ल ल ल सर र चामल देखिहाल्यो। यो चामल अँ कविता र बबिता लैजाऊ है, यो भरे भात पकाएर खानु पऱ्यो नि तिमीलाई चाहिँ।
यो त दरै बाँधिएछ कि क्या हो सर?
अँ हौ कसरी बाँधेछौ?
खोलौँ है त। यो चाहिँ अब किनभने उनीहरूको केही पनि यहाँ अहिले रासन नभएकोले हामीले तत्काल दसैँमा अब खाउन् भनेर यो मसला
हो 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 ल यहाँ यो मसला यहीँ राखौँ न।
मसला ल्याइयो, यसपछि बेसार ल्याइयो, यो चिउरा खाजाको लागि मासुसँग झ्याम्म होइन, मजाले नुहाउने यो स्याम्पूले, स्याम्पू पनि ल्याइयो।
बेसार अँ यता आउन तिमी चाहिँ, यता आऊ यहाँ।
यता यता चनाले, ए चना चाहिँ यो मटर रहेछ, चना मटर।
यो चना, अँ चना मटर, अँ
यो ब्रस गर्ने चारवटा ब्रस पनि ल्याइदिएछ।
चारजना
कोलगेट यहाँ पनि पो एउटा हुन्छ कि क्या ब्रस,
हुँदैन होला हौ, ठुलो खालको यो स्याम्पू चाहिँ छ।
स्याम्पू चाहिँ हुँदो रहेछ है, अँ भित्र स्याम्पू चाहिँ रहेछ।
ए ल ल यो भयो।
अनि 5 पोका तेल मासुमा झ्याम्मा हालेर खाने, नुहाउने साबुन पो रहेछ त।
5 प्रकार तेल, अँ नुहाउने साबुन,
अब सरफ दुईटा, लुगा धुने साबुन पनि, अनि नुन 2 पोका, 3 केजी दाल गरी यति सामान चाहिँ हामीले
सरफ, लुगा धुने साबुन, नुन 2 पोका, 3 केजी दाल, दाल ए दाल दाल फेरि दाल अरे पुष्प कमल दालले फेरि मार्छ नि फेरि।
दाल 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 अनि यति सामान चाहिँ अब हामीले ल्याइदिएको छौँ। अब ग्यास छैन भनेको छ, खालि सिलिन्डर चाहिँ रहेछ, त्यो ग्यास पनि भरिदिन्छौँ होइन सर हामीले।
हो हो हो। र त्यो हाम्रो किचन ज्याक कसले पो बनाउँदै हुनुहुन्छ?
अनि किचन ऱ्याक त्यहाँ नजिक बुवालाई मैले भनेको छु होइन, किचन ऱ्याक र एउटा ब्रेन्ची चाहिँ 6-7 हजार कति पर्छ त्यो हामीले यहाँ ल्याइदिन्छौँ, उनीहरूको छैन अहिले, यहाँ अटोमा गरेर भरेर ल्याइदिन्छौँ त्यो।
अह अह हजुर, अह हो हो हो।
अनि यति भएपछि उनीहरूको यहाँनिर चट्ट अब यो खाना ओर्न चाहिँ समथिङ एक महिनासम्म हुन्छ।
अँ त्यति भएपछि हुन्छ। लो कविता र बबिता ओसारो ओसारो सामान ओसारो ओसारो।
लु लु यो सार्नु त।
अब
अब चाहियो के त भने मासु चाहियो दसैँलाई।
मासु अघि ल्याएको छ हौ।
ए अघि ल्याएको छ अहिले खानेलाई चाहिँ
ए अहिले खाने त्यो त
दसैँमा खानु पायो नि त, दसैँभरि खाने मासु पो हो त, अहिले खानु त छँदैछ नि।
दसैँमा चुवाचै खानु न।
ल त्यो मासु पनि 1 किलो चाहिँ अस्ति मैले भनेको थिएँ खसीको पठाइदिन्छु। 1 किलो कता दिपिकाले पनि भनेको थियो चुवाचेको त।
यसो गर्नु न, 1 केजी ल्याउने कि अनि दसैँमा यसरी कटाउनु दसैँ हेर्नु है, म आइडिया दिन्छु ल।
भन्नु।
1 केजी मासु ल्याउनु, नुन चर्को बनाउनु, पिरो बनाउनु, त्यो 1 केजीमा अलिकति लाउनु होइन, झोल स्वाट्ट लाउनु, पिरो र उयो चर्को भयो भने
पिरो खानु मिल्ने भए त भइहाल्थ्यो नि, पिरो खानु नमिल्ने जरो परेर
त्यो थोरै भएपछि खाना रुच्छ नि त। अनि त्यो 1 केजी मासुले 2 छाक 3 छाक पुग्छ। 3 छाक पुग्ने त दसैँ सक्यो होइन।
सकियो।
हो त्यसरी दसैँ मनाउनु।
अनि ल यो पनि लगा कविता, लाउ लाउ यो पनि लगा
4 दिन त होला नि दसैँ।
लैजाऊ, यो उचाल्न सक्छौ?
ल। यो सक्दैन उसले, म लगिदिन्छु।
ल ल ल, नयाँ घरमा सामानहरू ड्याम के ड्याम आउँदैछ। ल अब यस राख्ने सामानहरू अहिले जताततै छ, अब
सामानै सामान भएछ त अहिले त नयाँ घरमा त।
भरे अब भरेदेखि मिलाउँछन् होला नि। ए यो गाग्री होइन, ए साँच्ची अनुको घरमा गाग्री थियो त, अहिले त अनुको घरमा त गाग्री चलाउँदैन।
ओहो
त्यो कुचेको गाग्री कहाँ छ अनु तिम्रो पहिलाको? अँ यस्तो यस्तो बोकेर हिँड्दै थियो नि चुइने गाग्री।
हामी चलाउँथ्यौँ नि त।
अँ
यो गाग्री चाहिँ आफ्नै
मेरो पनि चुवाला होला पछाडि
तर होइन भोलि पर्सि यहाँ धारा यहीँ आउँछ तपाईँको।
चोला चोला गर्छ। यहाँ धारा पनि आउँछ नि त।
साँच्ची त्यो पानीको लागि भनिसकेको छ नि,
धारा पानी चाहिँ धारा
पानीको लागि त्यो हामीले दिएको छौँ, त्यो अब बिस्तारै काम भएपछि आउने त एक धारा आउँछ।
पैसा पनि बुझाएको होइन? ए आउँछ आउँछ, धारा आउँछ
अहिले त्यो पल्लो घरबाट होइन मिलेर छिमेकीसँग त्यहाँ कलबाट ल्याएर चलाउँदै गर्नु।
गर्नु, अलि पछिबाट धारा आउँछ।
अब बिस्तारै एकैचोटि होइन, बिस्तारै सेटल मिल्दै जान्छ नि त, एकैचोटि सबै मिल्दैन नि।
हो
ठुलो कुरो चाहिँ पानीको समस्या भयो कि मलाई यहाँ।
पानीको समस्या उहीँबाट ल्याउँदै गर्नु।
पानीको समस्या यहाँ कलमा जति त्यो बहिनीले
खोला छ त,
के छ अरे, के छ अरे?
अस्ति भनेको
खोला।
अँ
खोलामा तै त हो त बोक्ने होला।
ओके। र यति काम भइसकेपछि सम्पूर्णमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु भने हाम्रो जिम्बा लामा र सुक्रानी लामाज्यूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ, किनभने दसैँको बेलामा यी नानीहरूको लागि यसरी सम्झिदिनु भयो, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
कविता गिटार ल्याऊ।
र हाम्रो श्याम सरले पनि यहाँ अब घडेरी दिनुभएको हो उहाँले होइन, अनि त्यसपछि यो घर बनेको हो, कविताको उपचार पनि भएको हो होइन।
हजुर,
अब तपाईँलाई यसरी सपिङ गरिदिनु है भनेर पठाउनु हुने जिम्बा लामा र सुक्रानी लामालाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद छ।
त्यति मात्रै भन्नुहुन्छ? भोलि पर्सि आउँदाखेरि भेट्ने अरे उहाँ।
हुन्छ,
ए भेट्ने हो?
हवस्,
ए ल,
सबभन्दा धेरै सपिङ गर्ने मान्छे चाहिँ के भन्छ?
अँ के भन्नुहुन्छ यो जिम्बा लामा र सुक्रानी लामाले पठाउनु भएको अमेरिकादेखि अङ्कल आन्टीले तपाईँलाई सपिङ गरिदिनु भनेर
धन्यवाद भन्न चाहन्छु।
हो? भोलि पर्सि यहाँ आयो भने के भन्ने? आयो भने
भेट्छु। भेट्छु।
भेटेर के गर्ने?
धन्यवाद भन्छु।
अनि घरमा चाहिँ मासु भात नखुवाउने?
खुवाउने।
ए त्यो पनि खुवाउनुपर्छ। तिमीलाई धेरै सपिङ गर्यो भनेर यिनीहरूले करायो नि अघि।
मैले गराएको छुइनँ, छुइनँ,
तिमीले करायो अघि, मभन्दा धेरै सपिङ गर्छेस् भनेको होइन?
होइन
मैले भनेको छुइनँ। छैन, त्यस्तो भने छैन।
ए हो, भने कि भनेन?
छैन।
भनेन।
ए
भने
भन्यो भन्नाले त नि थपेको छ उसले त।
तर जस सपिङ चाहिँ यसरी नै धेरै नै गर्नुपर्छ।
अब एउटा सपिङ भनेको कविताको आमाको भएको छैन, ऊ आमा हो, उसलाई पनि केही अब थोरै होइन मिलाएर थोरै थोरैको
बुझ्यो? यसो गरौँ न कविताको आमालाई।
मात्रै गर्छु।
अँ त्यस्तो हुँदैन,
मलाई जे किनिदिनुहुन्छ त्यसको साथी पैसै दिनु
अँ हुँदैन। तपाईँ चाहिँ के बोरा ओढेर बस्ने?
त्यस्तो कहाँ हुन्छ?
बोरा बोरा उडाइदिनु भने पनि बस्छु।
अँ
ओढेकै बोरा
एउटा यस्तै भेष र एउटा यस्तै यस्तै खालको यो के भन्छ सुरुवाल के के किनिदिने?
सुरुवाल त यादै हुँदैन।
आएन के?
कुर्ता सुरुवाल किनिदिनु, कुर्ता सुरुवाल।
कुर्ता सुरुवाल
ल हुन्छ।
कोठा भाडा नतिर भागेर आएको छ अनि।
अनि ए साँच्ची कोठाबाट नतिरेर भागेर आउनुभएको रे तपाईँ?
के अब निक्लिन नदिएपछि के गर्नु, भाग्नु पर्दैन त नि।
बिहानै कुले ठोकेको
16 महिना 16.5 महिना भइसक्यो हो।
अनि ल ठिकै छ।
भइसक्यो।
ल हामी अन्तिममा यही छ।
मिलाउनु पर्छ।
अब हामी फेरि पनि पुनः कविताको घरमा चाहिँ यहाँनिर आएर फाइनल भिडियो उहाँहरूसँग हामी गर्नेछौँ। र आज अब तत्काल दसैँ पनि आयो होइन, दसैँमा चाहिँ अब आफ्नै घरमा बसेर मनाउनु न त भन्ने हिसाबले यो हतार हतार गरेको अझै कामहरू धेरै छ। यहाँ पानीको धारा आएको छैन अझै होइन, उता टोइलेटमा चाहिँ अझै वायरिङ गरेको छैन, अब लाइट त भयो मिटर राखेको छैन, अझै धेरै कामहरू बाँकी छ, त्यो पनि हामी गर्दै जान्छौँ होइन सर,
छैन
धेरै छ काम।
धेरै छ। अब त्यतिन्जेलसम्म उहाँहरूको पनि सेटल भइसक्छ होला। यहाँ भुइँमा अब पर्दा सर्दा केही छैन होइन, यहाँ भुइँमा अब कार्पेट सार्पेट लाउनु पर्ने त्यो पनि छैन भने त पैसा पनि छैन फेरि
छैन छैन पैसा पनि छैन।
होइन। जे भए पनि यहाँसम्म कविता तामाङलाई सपोर्ट गर्नुहुने सम्पूर्ण चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। र हाम्रो कौशिला दिदी, त्यसपछि हाम्रो पूर्ण राई, ए के अरे पूर्ण तामाङ,
पूर्ण
प्रितम तामाङ पनि भनिन्छ उहाँको नाम होइन, उहाँलाई। त्यसपछि हाम्रो हेल्मु, पासाङ हेल्मु समथिङ के हुनुहुन्थ्यो, पासाङ हेल्मुजी हुनुहुन्थ्यो, उहाँलाई त दुईचोटि होइन झ्यालडोका लाउनु भनेर पठाएको थियो, पछि फेरि
अहिले हाम्रो गोल तामाङ सर पनि हुनुहुन्छ होइन, लगायत थुप्रैजना हाम्रो अर्को के अरे मैले कस्तो बिर्सेँ नाम,
हो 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 एकजना मगर दाई हुनुहुन्छ नि, हो
उहाँ हुनुहुन्छ। अनि हाम्रो अर्को एकजना
मगर दाई हुनुहुन्छ नि, के नाम हो? डम्बर, ए डम्बर पुलामी, अँ डम्बर पुलामी होइन, अँ उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद छ।
हजुर हजुर उहाँ हुनुहुन्छ। अनि हाम्रो एउटा हङकङमा दिदी हुनुहुन्छ एकजना, कस्तो के मैले कस्तो बिर्सेँ होइन, लगायत सम्पूर्ण कवितालाई चाहिँ उपचारदेखि यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ हामी धेरैमा धेरै चाहिँ धन्यवाद दिन्छौँ र हामीलाई पनि
जस हामीले पहिला नै अब हो योभन्दा पहिला हामीले कसले कति कति सहयोग गर्यो भन्ने विषयमा सम्पूर्ण जानकारीहरू तपाईँहरूमा पस्किसकेका छौँ, त्यो भिडियोहरू हेर्नुहोला। अब अहिले हामीले त्यो सबै त्यो तरिकाले भिडियो बनाएको होइन, बस यो घर यसरी चाहिँ यहाँ उहाँहरू बस्दै हुनुहुन्छ है भनेर तपाईँहरूमा पस्केका हौँ।
हजुर
र त्यही मौकामा कविता र बबितालाई दसैँको बेलामा सपिङ गराएका छौँ भने कविता र बबिता सँगसँगै हामीले अनुलाई पनि सपिङ गराएका छौँ, त्यो पनि तपाईँहरूमा राख्नेछौँ होइन।
हजुर सपिङ गराएको छौँ, राख्नेछौँ। हजुर
अब कविता र बबिताको त आमा छ होइन, जे भए पनि अब अनुको त आमा पनि छैन, बाउ पनि छैन, त्यही भएर अब हामीले नै हेर्नुपर्ने होइन सर।
हजुर हजुर आमा पनि छैन छैन हजुर एकदम
त्यही भएर पनि हामी बेला बेलामा आउने गर्छौँ, हेर्ने गर्छौँ, त्यति बेला यहाँ पनि आउने मौका मिलिहाल्छ होइन त।
हजुर हजुर
ल बाँकी यति नै, अब हामी अनुसँग हामी जोडिनेछौँ है त सर।
एकदम।